म नयाँ भएको भए अब यो यसलाई यस्तो हो है, यो चाहिँ यसलाई एलएचएस भन्छ, यसलाई एमएचएस भन्छ र यसलाई आरएचएस भन्छ। यो सल्भ गरेर यो निकालिदिनु पर्ने हो, यो सल्भ गरेर यो निकाल्नु पर्ने हो, या जसरी गर्दा पनि भयो, उताबाट यता आउँदा पनि भयो, बुझ्यो? सो मैले अब एलएचएस लिएँ नि, एलएचएस कति छ? Sec A plus tan A छ नि। अब यसलाई रिड्युस गरौँ न होइन। सेक ए भनेको वान बाई कति हो? कस ए हो। ट्यान ए भनेको sine A by cos A. अब एलसिएम कति आयो? कति आयो?
Cos square A.
कसले भन्छ कस स्क्वायर ए एलसिएम?
Cos A माथि।
Cos A.
Naresh भाइ,
Cos A.
म त मर्छु तिमीहरूले त्यस्तो गर्यो भने त झुन्डेरै मर्छु। ल कति आयो? One plus sine A by cos A निस्क्यो।
Yes, sir.
अब कति निकाल्नु पर्ने अरे फेरि?
Cos A divided by
Cos
Cos A divided by one minus sine A
1 minus sin
sine
अरे। अब यो कसरी निकाल्ने?
यो यसको cos A हुन्छ, अनि त्यसलाई अर्को फर्ममा लाँदाखेरि 1 minus sin A हुन्छ।
कसरी? ल यसमा कसरी ल्याउने? ल
1 plus sine A भनेको 1 प्लस साइन ए cos A हो।
one plus उल्टो छ है, माथि चाहिँ कति छ?
Cos A 1 plus sin 1 plus sin A भनेको
1 plus sine A भनेको cos A हो sir.
कसरी वान प्लस साइन ए भनेको कस ए हो?
1 plus sin square A भनेको cos A हो।
वान प्लस साइन ए भनेको चाहिँ कसरी हो?
1 plus
स्क्वायरमा थाहा छ तिमीहरूलाई फर्मुला नि। त्यसो भए म यस्तो गरिदिन्छु ल बहिनीहरू, यहाँ नि तलमाथि वान माइनस साइन एले मल्टिप्लाई गरिदिन्छु, जहाँ जेसुकै होस्। गरिदिएँ मैले, गरिदिएँ।
Yes, sir.
त्यति गर्दाखेरि माथि त A plus B A minus B कति भयो?
Minus B
One minus sine square A भयो कि भएन?
sin square A. Yes.
तल कति छ? कस ए, अनि यहाँ ब्राकेटमा कति छ? One minus
Minus sin A.
Sine A,
Sine A छ कि छैन?
Yes, sir.
माथिको त्यो one minus sine square A भनेको कति हो? कसले भन्छ मलाई?
Cos A.
cos square A,
cos square ए भनेको cos A into cos A हो कि होइन?
Yes, sir.
Cos square ए भनेको। अनि यहाँ तल एउटा कस ए छ कि छैन?
Yes, sir.
अनि यहाँ छेउमा चाहिँ कति छ?
Yes, sir.
Sine A काटिन्छ।
अब के भयो? एन्सर आयो कि आएन?
Yes, sir.
आएछ
Yes, sir.
One minus Sine A।
Sin A.
ल सजिलो छ, छ कि छैन? यसरी।